सो जम्मा 3 मिनटमा ब्लडको होल टपिक्सलाई कभर गर्छु। ब्लड भनेको एउटा फ्लुइड कनेक्टिभ टिस्यु हो। फ्लुइड भनेको तरल पदार्थ जसमा के के मिलेर बनेको हुन्छ त ब्लड प्लाज्मा र ब्लड सेल्स मिलेर बनेको हुन्छ। जसमा ब्लड प्लाज्मा कति पर्सेन्ट हुन्छ त 55%, होल ब्लडको 55% ब्लड प्लाज्मा हुन्छ र ब्लड सेल भनेको 45% हुन्छ। ब्लड सेलमा तपाईँको के के आउँछ त आरबिसी, डब्लुबिसी एन्ड प्लेटलेट्स है, RBC, WBC and platelets. Then after यसको होल भोल्युम हेर्नुहोस्, ब्लड भनेको 5 देखि 6 लिटर हुन्छ, 5 देखि 6 लिटर एउटा बडीमा हुन्छ। मेनली मेलमा हुने कति भनेको 5 देखि 6 लिटर हुन्छ, फिमेलमा चाहिँ तपाईँको 4.5 देखि लिएर 5 लिटर अफ ब्लड भइन्छ है। सो ब्लड प्लाज्मा 90% हुन्छ। ब्लड प्लाज्मामा अब हेरौँ ब्लड प्लाज्मा के के मिलेर बनेको हुन्छ। ब्लड प्लाज्मामा वाटर 90% मिलेर बनेको हुन्छ, साल्ट, मिनरल, युरिया, युरिक एसिडहरू, वेस्ट मेटेरियल्सहरू हुन्छ जुन चाहिँ 10% बनेको हुन्छ, इनअर्ग्यानिक र अर्ग्यानिक सब्सटेन्सेसहरू। त्यस्तै गरी यसमा प्रोटिन हुन्छ। प्रोटिन अल्बुमिन, ग्लोबुलिन र फिब्रिनोजेन 3 types of protein is found in the blood plasma. यो प्रोटिनको एक स्पेसिफिक आफ्नो काम हुन्छ। सो फिब्रिनोजेन भनेको यस्तो हो, यसले के गर्छ त भन्दाखेरि ब्लड क्लटिङमा मद्दत गर्ने काम गर्छ है। Fibrinogen helps in the clotting of the blood. त्यस्तै गरी यसको फङ्सन्स के हो त it helps in the dissolve of the food, digested food, जस्तै ग्लुकोज, एमाइनो एसिड होइन, त्यो तिनीहरू खाएको हाम्रो भिटामिन्स मिनरल्सहरूलाई एब्जर्प्सन गराउने काम गर्छ। It means that अर्को it transport the urea, uric acid, waste मेटेरियल्सहरूलाई excretion गर्ने काम गर्छ, हाम्रो बडीबाट निकाल्ने काम। त्यस्तै गरी हार्मोन्सहरूलाई ट्रान्सपोर्टेसन गर्ने काम गर्छ थ्रु the endocrine ग्ल्यान्डबाट। Hormones, it transport the endocrine hormones through the endocrine gland and also transport the carbon dioxide भनेको यसले कार्बन डाइअक्साइडले पनि एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट गरेर पुर्याउने काम गर्यो। र ब्लड क्लटिङ फ्याक्टर भनेको it helps in the clotting of the blood during the injury. Injury झुकाउ चोटपटक लाग्ने बेलामा प्लाज्माको काम के हो त it helps in the clotting of the blood. यहाँ के हुन्छ त एउटा लेदो बनाइदिन्छ जसले गर्दा के हुन्छ रगत बग्न स्टप हुन्छ। And helps to maintain the pH level भनेको हाम्रो ब्लडमा भएको पिएच लेभल आइदर एसिडिक र बेसिक लेभल कति हो त्यसलाई मेन्टेन गर्ने काम चाहिँ कसको हो त ब्लड प्लाज्माको हो। And also help to regulate the body temperature, यानि हाम्रो बडीको तापक्रमलाई नियन्त्रण गर्ने काम कसको हो त यही ब्लड प्लाज्माको है। त्यसपछि अर्को पढौँ। ल हेरौँ, ब्लड सेलमा आरबिसी, डब्लुबिसी, प्लेटलेट्स हुन्छ। आरबिसी भनेको red blood cell, white blood cell, WBC र प्लेटलेट्स भनेको के हो त which helps in the clotting of the blood. यसको मेन फङ्सन के हो त प्लेटलेट भनेको इरेगुलर सेप हुन्छ जसमा न्युक्लियस हुँदैन, ब्लड क्लटिङमा मद्दत गर्छ। आरबिसी चाहिँ रेड इन कलर हुन्छ due to the present of hemoglobin भन्ने पिगमेन्टले। 120 दिन यसको लाइफ स्पान हुन्छ, 120 दिनमा यो नष्ट हुन्छ र ट्रान्सपोर्टेसन अफ अक्सिजन यसको मेन फङ्सन हो है, अक्सिजन एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने काम। डब्लुबिसी न्युक्लिएटेड हुन्छ तर यसमा न्युक्लियस हुँदैन। यसको दुईटा टाइप्स हुन्छ, अग्रानुलोसाइट र ग्रानुलोसाइट, जसमा लिम्फोसाइट र मोनोसाइट भनेको अग्रानुलोसाइटमा पर्यो, ग्रानुलोसाइटमा इसिनोफिल्स, बेसोफिल्स र न्युट्रोफिल्स भन्यो है। यसको मेन फङ्सन के हो त डिफेन्स मेकानिजम, यानि रोगहरूबाट लड्ने।